ए एउटी छैनन् बे गर्न थालेको नभएरै हो कपाल पाले।
ए यो मगरको हुने भो भलो, गुरुङ जेठान सबैलाई छ्याजलो।
सभाध्यक्ष गर्नुहुने तमुदी जापानका अध्यक्ष आदरणीय भाउजू हिमाली गुरुङज्यू, मगर सङ्घ जापानका अध्यक्ष रामहरि खप्याङ्गाज्यू र तमुदी जापानका संरक्षक सल्लाहकारज्यूहरू र कार्य समितिका सदस्य, आगामी दिनहरूमा पनि उहाँको साङ्गीतिक यात्रा अझै सफल रहोस्, शिखरहरू चुमिरहन्, यही नै शुभकामना व्यक्त गर्दछु। हुन त उहाँलाई हामीले गएको लोसारमा पनि सहभागी गराउने हामीले प्रयत्न त गरेका हौँ, तर उहाँको अब कार्यसूची व्यस्तताले गर्दा उहाँ सहभागी त हुन सक्नु भएन। र अब आउने कार्यक्रमहरू तमुदीले गर्ने कार्यक्रममा पक्कै पनि उहाँको सहभागिता हुन्छ होला भनी पुनः आशा गर्दछौँ भन्दै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय तमुदी।
ल सबैले गटगटले तालीले साथ दिउँ। अहिले गोर्खाईको डाँडैमा हावा सरर त बाँकी नै छ, त्यति बेला मजाले नाचौँ ल, तर अहिले चाहिँ तालीले चाहिँ साथ दिउँ है त सबैलाई। र यस सिसा लन्च एन्ड बारमा हामीलाई यो कार्यक्रम गर्नलाई प्रदान गर्नुभएको स्थानको लागि म हाम्रो तमुदी जापानका सल्लाहकार आदरणीय हाम्रो मितेवा अमृत गुरुङलाई पनि यो खाता माला लगाउने क्रममा सरिक भइदिन अनुरोध गर्न चाहन्छु। हाम्रो संरक्षक पूर्व अध्यक्ष गिरी प्रसाद दाजुको हातबाट यो मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। जोरदार तालीले साथ दिउँ। तालीको कन्जुसाइ नगरौँ है प्लिज। र त्यस्तै गरी अब म हाम्रा अर्का अतिथि गायक दीपक खड्काज्यूलाई यो सम्मान प्रदान गरिदिनु म अनुरोध गर्न चाहन्छु। श्री दीपक खड्काज्यू, नेपालको लोकदोहोरी सङ्गीत क्षेत्रमा तपाईँले पुर्याउनु भएको अतुलनीय योगदान, नेपाली कला संस्कृति र मौलिक पहिचान विश्वभर उजागर गर्नुभएको अनुपम भूमिका अत्यन्त प्रशंसनीय छ। जापानमा साङ्गीतिक भ्रमणको क्रममा रहनुभएका तपाईँलाई यस विशेष अवसरमा तमुदी जापानले गहिरो सम्मान प्रकट गर्दै यो सम्मान पत्र अर्पण गर्दछ। हामी तपाईँको निरन्तरता प्रगति, सुस्वास्थ्य, दीर्घायु र अझ उज्जवल भविष्यको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तमुदी जापान, विनय महासचिव विनय गुरुङ, अध्यक्ष हिमाली गुरुङ। र फेट्टा लगाएर सम्मान गरिदिन म हाम्रा तमुदीका संरक्षक सल्लाहकार हर्क गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। फेट्टा लगाइदिनु हुन र यो सम्मान प्रदान गरिदिनु हुन म हाम्रो प्रमुख संरक्षक हजुरले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। संरक्षक रमेश कुमारले आयोग सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो तमुदी जापानका सल्लाहकार मेरो आदरणीय ज्वाइँ, जापानको एकमात्र यस्तो भोकलिस्ट सिङ्गर पनि हुनुहुन्छ उहाँ अमर गुरुङको हातबाट हाम्रो दीपक खड्काज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथमा हाम्रो कोषाध्यक्ष मिथुन गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो अलिकति किमुची दाई भनौँ न, यो उहाँलाई यो सानसानो कुरोले त्यति माइना नराख्ला, तर हामीबाट गर्न सक्ने हुन सक्ने हामीले गरेका छौँ। यसैले नै यहाँले ठुलो यहाँहरूको साथ सपोर्ट र मायाको लागि उपस्थित सबैलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। मेरो दाइले धेरै माया गर्नुभएको छ, आज पहिलोचोटि भेट हो। म त अघि दाइको एकदमै हार्ट फ्यान भएँ, किनभने म त्यहाँ बसेर एकदम वाच गरिरहेको थिएँ दाइ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, मलाई यति धेरै माया गर्ने दाइले के गर्दो रहेछ भनेर म यहाँ याद गरेर बसेको त यति राम्रो नाच्नु हुँदो रहेछ है। ओहो, मलाई नै उठेर आऊ आऊ जस्तो लाग्थ्यो कि फेरि। तर मैले थाहा पाएँ कि हाम्रो दाइ चाहिँ योभन्दा केही वर्ष अगाडि चाहिँ तरेली सांस्कृतिक साँझमा हुनुहुन्थ्यो भन्ने केही कुराहरू चाल पाएको थिएँ मैले। दाइलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र आज यो स्टेज दिनुभएकोमा विशेष गरी धन्यवाद तमुदी युकेलाई दिन चाहन्छु र तमुदी युकेका ए तमुदी जापान बिर्सेछ दाइ, म त नेपाल जस्तो सम्झेछु अहिले। नेपाल जस्तो सम्झेछु म त आज त सबैजना नेपाली नेपाली भेट भइसक्यो त ओहो म त नेपालमा कि जस्तो फिल गरेँ। मेरो सोल्टीले धेरै गाली गर्नुहुन्छ कि मलाई, त्यही भएर। त्यसै गरी तमुदी जापानलाई एकदमै thank you so much. हाम्रो हिमालय दिदी हुनुहुन्छ अध्यक्षज्यू, त्यसै गरी रमेश दाई, जति पनि संस्थामा आबद्ध हुनुहुन्छ सबैजनालाई एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। र आज सहयोग हाम्रो दुधपोखरी समाजसँग नै भेट हुन पाएको छ, मलाई यस्तो सम्मान गर्नुभएको थियो, यहाँलाई एकदमै thank you so much. अनि घान्द्रुक समाजबाट सबै संस्थाबाट पाल्नुहुने सबैजनालाई एकमुष्टमा सम्मान व्यक्त गर्दै म सँगै नेपालबाट पाल्नुभएका आदरणीय मेरो सम्मानीय व्यक्तित्व दीपक खड्का दाईलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र स्पेसली thank you Nawalpur समाजका अध्यक्षज्यू सुरेश सापकोटाजीलाई दिन चाहन्छु। सँगै आज हाम्रो दाई पनि हुनुहुन्छ, सूर्य दाई हुनुहुन्छ, महेन्द्र दाई हुनुहुन्छ, सबैजनालाई एकमुष्टमा सम्मान गर्दै अहिलेको बसाइमा पनि म कौडा गीतबाट सुरुवात गर्छु। सबैजनालाई नाच्नको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद। र मगर सङ्घका सबैजना पनि आउनु भएको छ है। आज सोल्टीले मलाई धेरै आशीर्वाद दिनुभएको छ खाता लगाएर। फेरि सुरुवातबाट गाइदिनु ल, अलिक ठुलो गरेर है, सुरुवात गुरुङ त्यसै गरी छिरो ल सबै गोर्खाको डाँडैमा हावा चल्यो।